अहाँके की विचार है चाचा?
जे मलंगमा की त गोरैता कदू आ न त मलंगमे ही भले।
मलंगमे में रहे दू। सबके विचार है कि गोरैते में रहे के चाही।
रहे के चाही।
बात बलरा न जाए के चाही।
न जाए के चाही। लुटेरा है।
लुटेरा है।
लुटेरा डाकू पतियारा के उ गाँव है।
व्यक्ति के निजी स्वार्थ के लेल बलरा के बॉर्डर पर जहाँ दिन दहाड़े पैसा लूटपाट करे छै, ओहि जगह हम कोनो हालत में न जाब। हमरा सबके बीच सेंटर गोरैता पड़ैया। 4 नंबर निर्वाचन क्षेत्र के चुनाव के समय में भी निर्वाचन केंद्र गोरैता में रहे। हमरा सबके नॉमिनेशन भी गोरैता में देली, हमरा सबके काउंटिंग भी गोरैता में भेल और पांचों गांव के बीच गोरैता पड़े छै। एहि लेल जतेक सेवा केंद्र, चाहे मालपोत हो, चाहे इलाका प्रशासन हो, चाहे नापी कार्यालय हो, सब कार्यालय गोरैता में होए के चाही।
तपाईँहरूको विचार के छ?
गोरैतै रहनुपर्छ।
गोरैतैमा रहनु।
गोरैता नभएपछि उनको मलंगमा हुनुपर्छ।
मलंगमा हुनु पर्यो।
सर।
तपाईँको विचार के छ?
गोरैतामा आउनुपर्छ, गोरैतामा।
नभए?
नभए हामी 1 लाख मान्छे आएर आन्दोलन गर्छौँ यहाँ। भने बलराको मान्छेलाई मेजरगञ्जमा पठाउनु, सीतामढीमा पठाउनु, मलाई सरकार छैन, त्यो हामीहरूलाई मतलब छैन। बलराको मान्छेलाई मेजरगञ्ज पठाउनु, सीतामढी, पटना पठाउनु, यिनीहरू इन्डियन मान्छे हो।
इन्डियन मान्छे। तपाईँको विचार के छ यसमा?
मेरो पनि गोरैता हुनु पर्यो।
गोरैतै हुनु पर्यो।
हजुर।
नभयो भने के गर्नुहुन्छ तपाईँ?
हामी जोरदार आन्दोलन गर्छु।
आन्दोलन गर्नु।
एकदम।
डाक्टर अमरेश कुमार सिंहज्यूलाई कि तपाईँ आज बलरामा स्थापना गराइदिनु भयो भने कार्यालय के त्यहाँको बसबिटाको, मेजरगञ्जको, उताको इन्डियाको मान्छे आउँछ सेवाग्राहीमा कि त्यहाँको पालिकाको लागि यहीँकै जनता जाने हो कि हरेक कुराको लागि त्यहीँ जाने हो कि तपाईँ यति जनताहरूको विरोधमा तपाईँ एउटा जबरजस्ती आफ्नो स्वार्थको लागि
के आई जे 2 दिन के ज्ञापन के बाद भी सरकार अगर गोरैता में स्थापना न करतै तो हम सब आई ट्रेलर है, एकर फिल्म बाकी है। पांचों गांव से हम सब लाखों के संख्या में आके जिल मलंगवा के ठप करबै, जाम करबै, ओहू से ना होतै तो जिला भर मसाल जुलूस करबै।
आफ्नो गाउँको विकासको लागि तपाईँले जति बजेटहरू लैजानु भएको छ, तर त्यो जनताहरूसँग स्वीकार छैन। तर जनता सुरक्षित हुनु पर्यो। तपाईँ पटक पटक जनताको सुरक्षाको लागि लड्नु भएको छ, तर आज सुरक्षाको खतरामा तपाईँ पारिदिनु भएको छ जनतालाई। तर हामी भन्न चाहन्छौँ कि जुन जुन हालतमा पनि गोरैतैमा होस्, हरेक जनताको चाहना छ, हाम्रो पनि चाहना छ कि गोरैतैमा होस्, किनकि हरेक जनताहरू सुरक्षित हुन्छ। तर हामी कसैजनाले यहाँ सुरक्षित हुँदैन। हरेक पत्रकार होस् या जे मान्छे होस्, तर बलरा नगरपालिका र रामनगर नगरपालिकातिर मान्छेहरू जानको लागि डर्छन्, किनकि त्यतातिर मान्छेहरू बदमास छ, खटरा छ, डाकु छ, यस्ता खालको अपराधी मान्छेहरू छ। त्यसै कारणले जनताहरू डराएका छन्। हामी भन्छौँ कि तपाईँ स्थापना गर्ने हो भने गोरैतामा गर्नुहोस्, न त यो मलंगवामा छँदैछ, बाँकी किन गर्नुपर्ने हो?
महोदय, बलरामा भयो भने यहाँको मान्छेहरू खेत रजिस्ट्री गर्न जान्छ भने बाटोमा पैसा लुट्छ।
बाटोमा पैसा
बाटोमा पैसा लुट्छ। अमरेश सिंह जित्यो भने बिहे मात्र गर्छ त्यो। त्यो संसदमा जित्यो भने बिहे मात्र गर्छ।
बिहे मात्र गर्छ।
त्यो बिहे गरिसकेको छ त्यो।
बाँकी त्यही काम।
अब अझै कतिवटा गर्छ थाहा छैन। त्यो कति वर्षसम्म बिहे गर्छ, 80 वर्ष, 90 वर्षसम्म, कति वर्षसम्म बिहे गर्छ थाहा छैन त्यो।
थाहा छैन।
अझै बिहे गर्छ त्यो जितेपछि। तर यो पालि त्यो जित्दैन क्या।
अब यसपालि जित्दैन।
यो पालि जित्दैन। सिसौटियामा 8000 भोट छ, एउटा पनि सिंह छैन, तर हामीहरू विश्वास गरेर तिनीहरूलाई भोट दिन्छ।
एकदम 100% गोरैता होए के पड़लै, काहे कि बलरा नगरपालिका गुंडा के राज है, बॉर्डर साइड में है, वहाँ कुछ भी कर सके छै उ सब। हम सब वहाँ सुरक्षित गोरैता कभी न हो सके छै। ई एकदम सरासर गलत है। आ हो सके छै तऽ गोरैता नगरपालिका में रखते तऽ रखते, न तऽ एकदम ही एकदम हम सब आक्रोशित छी आ हम सब जे भी चीज करे के लागि तैयारी।
जुन खालको आज प्रदर्शन र विरोध प्रदर्शन भएको छ, त्यसको विषयमा आज हाम्रा माननीयहरू र हाम्रो यहाँका जनताहरू र यस पालिकाका पाँचवटै पालिकाका जनताहरू गोरैतैमै त्यो भवनहरू निर्माण हुनु पर्यो, हरेक कुराहरूको स्थापना हुनुपर्छ भनेर उहाँहरूको माग थियो। उहाँ आज जनताहरूको कति भिड थियो भने हामी तपाईँहरूले हेर्नु भएको छ। हामी एकजना जनतासँग कुराकानी गर्दैछौँ। तपाईँको विचार के छ?
हजुर नमस्कार, मेरो नाम विवेक कुशवाहा, मेरो घर चाहिँ गोरैता नगरपालिका वडा नम्बर 10 सिसौटियामा रहेछ। हाम्रो सेवा केन्द्र पहिलादेखि नै सर्लाहीको सदरमुकाम मलंगवामा दिइरहेको थियो, तर अहिले केही नेताहरूले आफ्नो निजी स्वार्थको लागि बलरा नगरपालिकामा बोर्डर छेउमा लगेछ, जुन हाम्रो गोरैताबाट 20 किलोमिटर टाढा रहेको छ। अहिले हामी जहाँ अहिले काम गराइरहेको छौँ त्यो 10 किलोमिटर जम्मा रहेको छ। त्यो भएर हाम्रो सबैको सबै पालिकाको अनुरोध छ कि त्यो 4 किलोमिटर उता 20 किलोमिटर टाढा नगई यो बिच सेन्टरमा राखौँ ताकि सब सेवाग्राहीलाई फाइदा होस् भनेर हामीलाई यो विरोध प्रदर्शन गरेको।
कुनै नेताजीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि बलरामा उहाँहरूले स्थापना गराउन लाग्नु भएको थियो।
हजुर, छ नि, हाम्रो जितेको मान्यहरूज्यूहरूले जुन अहिले अब हजुर, उहाँले भन्न सक्नुहुन्छ, उहाँ बस्नुहुन्छ संसदमा, रोस्टरमा बस्नुहुन्छ भने वहीँ नै काट्नुहुन्छ, राख्नुहुन्छ, कुन पालिका कता राख्ने, कुन अफिस कता लाग्ने, उहाँकै पहलमा सुरु भएको छ।
माननीय डाक्टर रमेश कुमार।
त्यसको हामी घोर विरोध गर्दछौँ। हाम्रो यो गोरैता सेवा केन्द्र सुचारू होस् भन्ने आशा हामी त्यसैको लागि यहाँ
गोरैतामा त्यो कार्यालय स्थापना भएन भने तपाईँले के गर्ने हो?
गोरैतामा भएन भने कम्तीमा हामीलाई बलरा नजाने माहौल होस्, हामी मलङ्गवामा राख्दै हुन्छ।
मलङ्गवामा रहोस्,
मलङ्गवामा गोरैताको बलरामा नजाओस्, मलङ्गवामा रहेसम्म होइन, बलरामा होस्, हामीलाई त्यसको आपत्ति छैन, तर हाम्रो गोरैतावासीको उता डकुमेन्ट नजाओस्, उता काम नजाओस्, हामीलाई उता जानु नपरोस्, उता जानु नपरोस्।
बलरामा स्थापना हुनु हुँदैन। जनताहरूको भनाइ छ कि उता बलरातिर मान्छेहरू लुटपाट गर्छ, त्यो डाकु फसियारा इलाका भएको कारणले मान्छेहरूले त्रासित छन्, मानिसहरू डरेका छन्।
हजुर, पहिलादेखि नै मालपोतहरूमा के छ कि तपाईँहरू जग्गा किनबेच हुँदाखेरि पैसा के हुन्छ, रजिस्ट्रीको बेलामा दिने कुरा आउँछ, हिँड्नु जबसम्म हाम्रो रजिस्ट्री हुँदैन तबसम्म पैसा नदिने कुरा आउँछ। अनि पैसा लिएर बलरा जाने, उता फेरि फर्किने मान्छे फर्क्दैन, काम पनि हुँदैन, पैसा पनि लुट्छ, लेडिजहरू पनि सुरक्षित हुँदैन। त्यो भएर हामीलाई गोरैता गरिदिनुहोस्, गोरैता गर्न सक्नु भएन भने हामी मलङ्गवामा ठिक छौँ।
मलङ्गवा ठिक हुनु।
हजुर,
अहाँके के विचार छ चाचा?
जे मलंगमा की त गोइता कदू आ न त मलंगमे ही भले
मलङ्गवामा रहे सबके विचार है कि गोरैतामा होके चाहिए, बलरा नजाए के चाहिए,
रहे के चाही, न जाए के चाही। लुटेरा है, लुटेरा डाकू फसियारा के उ गाँव है, गोरैता सेंटर पड़ै छै।
लुटेरा है। तपाईँहरूको विचार के छ?
गोरैतै रहनुपर्छ।
गोरैतामा रहनु पर्यो, मलङ्गवामा हुनु पर्यो।
गोरैता नभएपछि कुरा मलङमा हुनुपर्छ। सर,
तपाईँको विचार के छ?
गोरैतामा आउनुपर्छ, गोरैतामा नभए हामी 1 लाख मान्छे आएर आन्दोलन गर्छौँ यहाँ।
नभए 1 लाख मान्छे आएर आन्दोलन गर्नुहुन्छ,
अमरेश सिंहलाई सिसौटियामा आउनलाई नभन्नु, त्यो कामै छैन त्यसको, त्यो मान्छे राम्रो छैन।
कामै छैन उहाँको।
आफ्नो मर्जीले त्यो संसदमा कुर्ता फाल्छ, कहिले नाङ्गो हुन्छ कहिले के हुन्छ, मतलबै हुँदैन त्यसलाई, त्यसको काम छैन। सिसौटियामा भोट माग्नलाई नपठाउनु, त्यसलाई मेजरगञ्ज सीतामढीमा पठाउनु।
सबैको केन्द्रबिन्दु हो त्यो गोरैता, बिचमा पर्छ कि
त्यही भएर तपाईँहरूको सबैको यहाँ 5वटा पालिकाको जनताहरूको विचार छ कि गोरैतैमा बसोस् र यो केन्द्र बिन्दु हो भनेर।
गोरैता।
बलरामा चाहिन्छ भने बलराको मान्छेलाई मेजरगञ्जमा पठाउनु, सीतामढीमा पठाउनु, मलाई सरकार छैन, त्यो हामीहरूलाई मतलब छैन। बलराको मान्छेलाई मेजरगञ्ज पठाउनु, सीतामढी, पटना पठाउनु, यिनीहरू इन्डियन मान्छे हो।
इन्डियन मान्छे
बलराको मान्छे इन्डियन हो।
आज
सेन्टर तपाईँको गोरैता पर्छ, 20-22वटा गाउँको मान्छे गोरैतामा आउँछ, 20-22वटा मान्छेकोमा त्यो पुरै सेन्टर पर्छ त्यो गोरैता बजार।
गोरैता बजार। तपाईँको विचार के छ यसमा?
मेरो पनि गोइतै हुनु पर्यो।
गोरैतै हुनु पर्यो, नभयो भने के गर्नुहुन्छ तपाईँहरू?
हजुर, हामी जोरदार आन्दोलन गर्छु, एकदम
आन्दोलन गर्नुहुन्छ एकदम तथागत रूप से, बृहत रूपमा।
एकदम बृहत रूपमा। हजुर।
आज
मलङमा भएन भने हामीहरू काठमाडौँ गएर गृह मन्त्रालय घेर्छौँ।
हेर्नु,
यहाँबाट 10वटा बस लिएर जान्छु, त्यो पुरै घेर्छु म गृह मन्त्रालय।
आज हामी भन्न चाहन्छौँ डाक्टर अमरेश कुमार सिंहज्यूलाई कि आज तपाईँ बलरामा स्थापना गराइदिनु भयो भने कार्यालय के त्यहाँको बसपिटाको, मेजरगञ्जको, उताको इन्डियाको मान्छे आउँछ सेवाग्राहीमा कि त्यहाँको पालिकाको लागि यहीँकै जनता जाने हो कि हरेक कुराको लागि त्यहीँ जाने हो कि तपाईँ यति जनताहरूको विरोधमा तपाईँ एउटा जबरजस्ती आफ्नो स्वार्थको लागि, आफ्नो गाउँको विकासको लागि तपाईँले जति बजेटहरू लैजानु भएको छ तर त्यो जनताहरूसँग स्वीकार छैन। तर जनता सुरक्षित हुनु पर्यो। तपाईँ पटक पटक जनताको सुरक्षाको लागि लड्नु भएको छ, तर आज सुरक्षाको खतरामा तपाईँ पारिदिनु भएको छ जनतालाई। तर हामी भन्न चाहन्छौँ कि जुन जुन हालतमा पनि गोरैतैमा होस्, हरेक जनताको चाहना छ, हाम्रो पनि चाहना छ कि गोरैतैमा होस्, किनकि हरेक जनताहरू सुरक्षित हुन्छ। तर हामी कसैजनाले त्यहाँ सुरक्षित हुँदैन। हरेक पत्रकार होस् या जे मान्छे होस्, तर बलरा नगरपालिका र रामनगर नगरपालिकातिर मान्छेहरू जानको लागि डर्छन्, किनकि त्यतातिर मान्छेहरू बदमास छ, फटाहा छ, डाकु छ, यस्ता खालको अपराधिक मान्छेहरू छ। त्यसै कारणले जनताहरू डराएका छन्। हामी भन्छौँ कि तपाईँ स्थापना गर्ने हो भने गोरैतामा गर्नुहोस्, न त यो मलङ्गवामा छँदैछ, बाँकी किन गर्नुपर्ने हो?
महोदय, बलरामा भयो भने यहाँको मान्छेहरू खेत रजिस्ट्री गर्न जान्छ भने बाटोमा पैसा लुट्छ, बाटोमा पैसा लुट्छ।
बाटोमा पैसा लुटिहाल्छ।
अमरेश सिंह जित्यो भने बिहे मात्र गर्छ त्यो, त्यो संसदमा जित्यो भने बिहे मात्र गर्छ।
बिहे मात्र गर्छ, बाँकी केही काम
त्यो बिहे गरिसकेको त्यो अब अझै कतिवटा गर्छ थाहा छैन। त्यो कति वर्षसम्म बिहे गर्छ, 80 वर्ष 90 वर्षसम्म, कति वर्षसम्म बिहे गर्छ थाहा छैन। त्यो अझै बिहे गर्छ त्यो जितेपछि।
थाहा छैन।
तर यो पालि त्यो जित्दैन क्या।
अब यसपालि जित्दैन,
यो पालि जित्दैन। सिसौटियामा 8000 भोट छ, एउटा पनि सिंह छैन, तर हामीहरू विश्वास गरेर तिनीहरूलाई भोट दिन्छ। त्यो पनि कामको मान्छे रहेन, कामको मान्छे छैन त्यो।
कामको मान्छे रहेन,
त्यसलाई भोट हालेपछि हामीहरूको भोट खाल्टोमा गइसकेछ क्या।
अब तपाईँहरू सोच्नुभयो कि अमरेश सिंह कस्तो खालको व्यक्ति हो। पटक पटक तपाईँहरू त जिताउनु भयो तीनचोटि, केही पनि गर्नु भएन।
सोचिसके
यहाँको न शिक्षा सुधार्नु भयो, न स्वास्थ्य सुधार्नु भयो, न खानेपानीको लागि। आज पनि जनताहरू एक बोरा मलको लागि भारतीय प्रहरीको बुट खानुपर्ने, तर हाम्रो यहाँको जनताहरूले एउटा पनि किसानको लागि एउटा मलको पनि उपलब्ध गराएको छैन। आज हामी पटक पटक त्यही जितेकै नेताहरूले जिताइरहेछौँ, तर आज हाम्रो मध्य प्रदेश सुक्खा क्षेत्र घोषणा भइसके, सिँचाइको व्यवस्था छैन। आज पनि कुनै नेताले
5 केजी चिनी ल्याएपछि मेजरगन्जमा ठोक्छ मान्छेहरूलाई। 5 केजी चिनी ल्याएपछि सोनवर्षमा ठोक्छ।
अब यसपालि
म अमरेश सिंह के काम छ? त्यो काम छैन, अमरेश सिंहको कामै छैन। त्यो राजीनामा दियो पुग्छ क्या, राजीनामा दियो।
कामै छैन, राजीनामा दिए
आदमी र अमरेश सिंह डाकू पसियारा जी, गुंडागर्दी करबै छै सगरो, खाली गुंडागर्दी, कुछो न नेता के कामे न कर रहल है।
डाकु फसिया राजनीति, खालि गुन्डागर्दी करबै छ, यसो बाहेक कुछो न। हामी भन्छौँ डाक्टर उमेश कुमार सिंहज्यूलाई, तपाईँ तीनचोटि जित्नुभयो, कतिवटा काम गर्नुभयो, अलि जनतालाई त बताइदिनु पर्ने, हामी फलानु काम गरेको, हामी फलानु सुधार गरेको, एउटा पनि अहिले हामी पटक पटक विद्यालयको पनि निरीक्षण गरिरहेछौँ, तर एउटा पनि विद्यालयमा राम्रोसँग बालबालिकाको लागि खाजाको व्यवस्था भएको छैन, ड्रेसको व्यवस्था छैन, विद्यालयको व्यवस्था छैन, डेस्क कुर्सी छैन, केही पनि व्यवस्था नभएका छन्। आज पनि हाम्रा यहाँका जनताहरू एक बोरा खादको लागि भारतीय प्रहरीसँग बुट खानुपर्छ, भारतीय प्रहरीको अगाडि गिरगिराउनु पर्ने हुन्छ।
तपाईँको मिडिया मार्फत म भन्दैछु, यो कुरा, यो मलङ्गवाको आन्दोलन संसदमा उठाउनुपर्छ। यहाँको जुन राम्रो माने हो त्यसले उठाउनुपर्छ यो मलङ्गवाको कुरो।
मलङ्गवाको कुरो
उठाएन भने त्यो नेताहरू पनि काम छैन।
काम छैन।
यहाँको आन्दोलन, आजको आन्दोलन संसदमा आवाज उठ्नुपर्छ क्या। यो मधेसको मान्छेलाई ठगेर काम छैन।
मधेसको मान्छेलाई ठगेर
अब अहिलेको जमानामा पढे लेखेको नपढे लेखेको मान्छे छैन क्या मधेसमा। सबै घरमा पढे लेखेको 10 क्लास 12 क्लास पढेको केटाकेटी सबै घरमा छ अहिले। त्यो मान्छेलाई ठग्ने कुरो अहिले हुँदैन के। जुन मानिसले यो कुरा संसदमा उठाएन भने त्यो मान्य पनि काम छैन के।
काम छैन
तपाईँ आफ्नो मिडियाबाट भनिदिनु यो कुरालाई संसदमा उठाउनलाई।
उठाउन। हामी भन्छौँ डाक्टर उमेश कुमार सिंहजी, अब कुनै हालतमा तपाईँलाई गोरैतामै राख्नुपर्छ, नत्र कतै नलैजानु होला, न पछि तपाईँलाई गाह्रो हुन्छ, यहाँका जनताले तपाईँलाई कुट्छ, तपाईँलाई लकेटिदिन्छ, यो याद राख्नु होला, किनकि यो जनता अब आक्रोशित भइसकेछन्। तपाईँ तीनचोटि जितेर केही पनि गर्नुभएको छैन। अब यो पनि काम गराइदिनु भयो भने अलि जनता तपाईँमाथि दया गर्छ, कुटपिट गर्दैन, लकेट्दैन तपाईँलाई। हामी यही कुरा भन्न चाहन्छौँ, हरेक जनताको माग यही छ।
नाम केशव कुमार, गाउँको नाम गोडैता गुड्डु हो, गोडैता नगरपालिका वार्ड नम्बर 12 को वार्ड अध्यक्ष म।
तपाईँको विचार के छ? अब गोडैतैमै त्यो कार्यालय स्थापना हुनु पर्यो, सबै थोक बलेर जानु हुँदैन, तपाईँ कतिको यसमा तपाईँको चाहना छ?
हामी मेजरगञ्जको मान्छे होइन नि, हामी त गोडैताको मान्छे हो। 12 नम्बर वार्डको म वार्ड अध्यक्ष हो। उस हिसाबले हाम्रो गोडैता पाइक पर्ने ठाउँ हो, त्यहाँ त जसरी भए पनि स्थापना गराउनै पर्छ।
तपाईँले भन्नुभयो कि म गोडैताको मान्छे हो, तर गोडैताको कुरा होइन, यहाँ त हरेक नागरिकलाई सुविधा होस्, हरेक नागरिकलाई टाढा नहोस्, कुनै नागरिकले सुरक्षित ठाउँहरूमा पुग्नुपर्ने भन्ने कुरा हो नि त।
त त्यो सुरक्षित गोडैताभन्दा सुरक्षित कहाँ हुन्छ?
त्यही त कुरा हो नि।
त्यही त भन्दैछु, गोडैताभन्दा सुरक्षित कतै ठाउँ छ भने मलाई बताउनु। मलाई या त हाम्रो सबभन्दा 22 किलोमिटर यहाँबाट टाढा छ मेरो वार्ड। मेरो नगरपालिकामा, म नगरपालिकाको कुरा मात्रै गर्दैछु, मेरो नगरपालिकामा मलाई लाग्छ मेरो वार्डभन्दा टाढाको कुनै वार्डै छैन। मलङमा 22 किलोमिटर छ, तैपनि म दिनरात दौडेर यहाँ 700-750 नागरिकता मैले नयाँ नागरिकता बनाइसकेको हो यहाँ धाएर। यदि योभन्दा यो गोडैतामा दियो भने 12 किलोमिटर हो, योभन्दा त राम्रो त्यहाँ हुन्छ नि।
हजुर, तपाईँको विचार पनि गोडैतैमा हो, जुन पनि हालतमा गोडैतैमा हुनु पर्यो।
त्यही हो। गोडैतामा हुनुपर्ने एकदम जोरदार हिसाबले गोडैतामा भयो भने धेरै राम्रो हुन्छ। हाम्रो नगरपालिकाको त्यत्रो ठुलो भवन कहिले गएर त्यहाँ पनि रिपोर्टिङ गरिदिनु होला। त्यत्रो ठुलो भवन छ, त्यसमा जे पनि अटाउँछ। एउटा अदालत यहाँ छ, अदालत छोडेर नापी शाखा, मालपोत, के भन्छ तपाईँको सिडिओ अफिस, नाना थरी जे अफिस ल्याए पनि त्यहाँ एकदम अटाउने छ। त्यस बाहेक पनि कोठाहरू बचिन्छ। यसको हिसाबले हाम्रो सम्पूर्ण गोडैतावासीको नभएर गोडैता प्लस के रामनगरको पनि त्यही पाइक पर्ने हुन्छ, धनकौलको पनि हुन्छ, बसबरियाको पनि हुन्छ, विष्णुको पनि हुन्छ। सबै हिसाबले त्यहाँ राख्नुपर्ने हाम्रो जोरदार माग हो र त्यहाँ राख्दा एकदम उपयुक्त हुन्छ।
तपाईँको विचार के छ?
मेरो पनि गोरैता नगरपालिका आउनु पर्यो।
गोरैता नगरपालिका जुन हालतमा पनि
हजुर हजुर हजुर। त्यहाँ शान्तिको क्षेत्र, त्यहाँ शान्ति पनि छ।
अब जस नेताहरूले आफ्नो स्वार्थको लागि जसरी बलरा नगरपालिकामा लैजानुभयो, उहाँ त्यो नेताजीलाई के भन्नुहुन्छ?
हजुर, त्यो त नराम्रो कुरा गर्नु हो। त्यहाँ बोर्डर साइड छ, त्यहाँ अब मालेपोत अफिस गएर जान्छ त्यहाँ पैसा कौडी लिएर त्यहाँ जाने अलि नराम्रो भयो। त्यहाँ छिन छोड त्यो बोर्डर साइड हो, त्यो पहिलादेखि नै त्यो क्षेत्र जुन छ नि त्यो नराम्रो पनि छ।
तपाईँको विचार के छ?
एकदम गोइतै चाहियो।
गोइतै चाहियो।
बिबिए सदस्य हामी हो गोइताको, भुपू मुखियाको छोरा छु, गोइतो हुनु पर्यो के बाहिर जमिन छ, हाम्रो सबै चिज छ त। गोइतो बल्ल के छ बोर्डर काट माने इन्डिया हो जाऊ
होइन, तपाईँले त जानु पर्दैन।
जानु पर्दैन, हामी गोइतो चाहियो।
मतलब गोरैता पालिका हाम्रो सेन्ट्रल जग्गा हो, सुविधाजनक जग्गा हो, त्यहाँ ठाउँ पनि पर्याप्त छ बनाउनको लागि, बजारको दृष्टिकोणले पनि त्यहाँ सुविधाजनक छ, ब्याङ्कको दृष्टिकोणले पनि त्यहाँ सुविधाजनक छ, शान्ति सुरक्षाको दृष्टिकोणले पनि सुविधाजनक छ। त्यहाँ हाम्रो गोरैता कायम गर्नको लागि त्यो विष्णु पालिकाले एक मतले समर्थन गरिरहेको छ। त्यो धनकौल पालिकाका जनताहरूले पनि त्यो एक मतले स्वीकार गरिरहेको छ कि गोरैतामा हुनु पर्यो। अब हामी 10 किलोमिटरमा आउँथ्यौँ मलङ्गवामा, अब हामीलाई जान 18 किलोमिटर 20 किलोमिटर पर्छ। के सुविधाजनक त भएन नि, भएन।
सुविधा त उपयुक्त भएन।
सुविधाको लागि पठाएको हो, सुविधाको लागि पठाएको हो, जनताको भावनाको अनुसार राख्नुपर्छ। जनभावना हो कि गोरैतामा राख्ने,
जनताको जनभावनालाई कदर गरेरै गोरैतामा राख्नु पर्यो।
सर्लाही जिल्लामा यो मधेसको पाइकमा गोरैता आदि मलङ्गवा र बरहथवा पछि त्यो एउटा ठुलो बजार पनि हो गोरैता बजार, 20 सेन्टर छ, त्यहाँ गर्नै पर्छ, जसरी पनि गर्नै पर्छ। गरेन भने हामी एक हप्ता कुर्छौँ, पछि हामी सशक्त आन्दोलनमा जान्छौँ।
एक हप्तापछि तपाईँहरू सशक्त आन्दोलनमा
ज्ञापन पत्र दिएर आएको छौँ, प्रतीक्षा गर्छौँ। एक हप्तामा त्यो कार्यान्वयन भएन भने हामी सशक्त आन्दोलनमा जान्छौँ।
अहिले आएर सर्लाही जिल्लाको 4वटा क्षेत्रमध्ये सबै क्षेत्रहरूमा सेवा केन्द्र अथवा जिल्ला कार्यालयहरूको शाखा कार्यालय दिनुपर्ने उद्देश्य के त? जनतालाई पाएक पर्ने, सहज हुने, सेवा प्रवाहमा र समय बचत हुने, आउन जानमा जुन समय अथवा श्रम अथवा इन्धनको खर्च हुन्छ त्यो सबै बचतको उद्देश्यले नि त यो सेवा केन्द्रहरू क्षेत्र वाइज दिने निर्णय भएछ।
सहज हुने,
र त्यो उद्देश्यको हिसाबले जुन क्षेत्रमा अथवा 1 नम्बरमा हेर्नुहोस्, 3 नम्बरमा त दुईटा दिइरहेछ, बरहथवामा पनि छ, हरिवनमा पनि छ, र यो 2 नम्बरको चाहिँ सदरमुकाम नै भयो। 4 नम्बरको बलरामा एकैचोटि दिइरहेछ, निर्णय भएछ गत भादो 9 गतेको मन्त्री परिषदको निर्णय, हामी पनि मिडियाबाट थाहा पायो। बलरा चाहिँ सर्लाही जिल्लाको क्षेत्र नम्बर 4 को खास गरेर एकदम इन्टेरियर एरिया छ, बोर्डरमा छ, पश्चिमतिर बागमती, दक्षिणतिर इन्डियाको बोर्डर।
त्यही भएर उपयुक्त हुन सकेन, जनताले सुरक्षित पाएन, सुविधा त पाएन। अब जनताले नजिक खोज्छ सुविधा, हरेक चिजको नजिक
समस्या नजिक त एउटा मेन एलिमेन्ट त्यो पनि भयो, मेन चाहिँ नि सुरक्षा पनि एउटा
अब जनताले 10 किलोमिटर छोडेर त 20 किलोमिटर त जाँदैनन्, त्यो त उपयुक्त भएन।
एकदम।
त्यही भएर तपाईँहरूको हरेक त्यहाँका आम जनताहरूको, तपाईँ सबै जनप्रतिनिधिहरूको माग पनि त्यही हो कि गोरैतैमा हुनु पर्यो।
एकदम त्यसको मेन कारणहरू पनि छ नि, अघि साथीहरूले पनि भन्नुभएको छ, एउटा त डिस्टेन्सको प्रब्लम भयो, गोरैताभन्दा मलङमा 10 किलोमिटर र बलरा 20 किलोमिटर छ। अब 10 किलोमिटर आउनेलाई अब 20 किलोमिटर जानुपर्छ त राम्रो हुन्छ?
हुँदैन।
हुँदैन। अर्को चाहिँ त्यो एरिया चाहिँ नि तपाईँ इतिहास हेर लिनुहोस्, त्यो क्रिमिनल एरिया छ, किनभने बोर्डर पारीको क्रिमिनलहरू आएर क्राइम गर्छ यता नेपालमा, त्यहाँ सुरक्षित वातावरण हुँदैन, किनभने पछि मालपोत जान्छन्, मालपोतमा तपाईँ रजिस्ट्रेसनको कुरा तपाईँलाई थाहा होला, थुप्रै हुन्छ कि टेबलमै पैसा दिन्छु रे, रजिस्ट्रेसन गर्ने बेलामै पैसा दिन्छु, लाखौँको लेनदेन हुने त्यो अफिस हुन्छ मालपोत, त्यो सुरक्षित वातावरण हुँदैन नि त्यो बोर्डरको साइडमा।
हजुर।
अर्को मेन मैले भन्न चाहेको के तपाईँको माध्यमबाट 4 नम्बर क्षेत्रको निर्वाचित जनप्रतिनिधिहरू यत्रो आन्दोलन भइरहेछ, अहिलेसम्म मौन बसिराख्नु भएछ, के छ त्यसको कारण? जवाब त दिनु पर्यो, आफ्नो स्थिति क्लियर गर्नु पर्यो नि त अहिले जनप्रतिनिधिहरूलाई, नभए 84को चुनावमा जनताले त सबै त्यो गरिहाल्छ नि, गरिहाल्छ जनताले, भोट दिएर तपाईँले प्रतिनिधि बनाएर केन्द्रमा पठाएछ जनताले।
सबै थोक त
अहिले 4 नम्बर क्षेत्रमा यत्रो आन्दोलन भइरहेछ, तपाईँ मौन बसिराख्नु भएछ, अन्तै कतै घुमिराख्नु भएछ, अहिलेसम्म तपाईँको स्टेटमेन्ट आएको छैन यो विषयमा, तपाईँको भिजन के छ, तपाईँको प्रतिक्रिया के छ, अहिलेसम्म आएको छैन। अनि जनताले के बुझ्छन्? तपाईँकै हिसाबले भएछ यो।
युवा अभियन्ता अविनाश यादव है। आजको जुन आन्दोलन थियो त्यो खासै के भएछ भने यो आन्दोलन इलाका प्रशासन कार्यालय, नापी शाखा कार्यालय गोरैतामा कायम होस् भनेर यो आन्दोलन गरेछ। तैपनि यो आन्दोलनमा पनि बिचौलियाहरू खेल गरिराखेछन्। त्यो बिचौलियामा को हो भने तपाईँको सर्लाही क्षेत्र नम्बर 4 का मान्य, सर्लाही क्षेत्र नम्बर 6 का मान्य हाम्रै माननीय अमरेश कुमार सिंहजी, उहाँहरू जुन बिचौलियाको खेल गरिराख्नु भएछ, जनताको मुखमा राम राम र बगलमा गएर छुरी देखाउने काम गरिराख्नु भएछ। त्यस्तै तपाईँको बलराको जुन समस्या भनिराख्नु भएछ, तपाईँको बलरामा एउटा के छ भने इन्डिया र नेपालको सहमतिले एउटा भवन बनेछ। त्यो भवनमा पहिलादेखि नै नगरपालिका सुचारू थियो। त्यो नगरपालिका करिबन 8 वर्षदेखि ताला लागेछ। त्यो ताला खुल्ने कसैसँग त्यो अवस्था भएन कि त्यो ताला कसरी खोलिदिने। एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क छ, त्यो सुरक्षित छैन। बल्ल बहुप्राविधिक एउटा कलेज छ, त्यहाँमा विद्यार्थी पुगाउन धौधौ परिराखेछ, फेरि त्यहाँ नयाँ संस्था लिएर राखिदिने। यो जुन खेल खेलिराख्नु भएको छ हाम्रो मान्यज्यूहरूले, जुन जनतालाई उल्लू बारम्बार उल्लू बनाउने काम गरिराख्नु भएको छ, त्यसको विरोधमा हामी यो केही थिएन, यो आज टेलर मात्र हेराएको हो। जुन मान्यज्यू आएर हामीहरू अगाडि आएर जुन झुठा आश्वासन दिइराख्नु भएको छ, तपाईँहरूको विरोधमा हामी अगाडि दिनमा तपाईँहरूलाई क्षेत्रमा घुस्न बाध्य बनाउँछु, तपाईँहरूलाई क्षेत्रबाट निषेध गर्नेछु। त्यो पनि तपाईँहरू यो मिडिया मार्फत जानिराख्नु। र यो सबभन्दा असन्तुष्ट कुरा के हो भने यो आजको आन्दोलनमा जुन आन्दोलनलाई हैकम गरिराख्नु भएको छ, यहाँको जुन मान्यहरू छ, हैकम गरेर हामी आफ्नो पोस्ट कसरी अगाडि बढाउँ र जनतामा पार्टीगत लडाइँ, यो पार्टीगत लडाइँ हुनु भएन। हामी यो सबै जनताको लडाइँ हो। हामी हरेक पार्टीबाट उठेर, जातिबाट उठेर, सङ्गठनबाट उठेर लड्न आएछौँ। त्यसैले यसलाई पार्टीको माहौल नबनाइदिनुहोस् भन्ने मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु। र कदापि कुनै तपाईँको कुनै पनि हालतमा यो जुन जिल्ला सहायक जिल्ला प्रशासन कार्यालय, नापी कार्यालय र इलाका प्रहरी कार्यालय तपाईँको गोरैतामै कायम हुनुपर्छ। बाई the way तपाईँहरू हामीसँग खेल गरेर बलरामा कायम गर्नुभयो भने हामी त्यसको विरोधमा हुनेछौँ र त्यहाँ गएर हामी पनि ताला लाउनेछौँ र त्यो अफिसलाई सञ्चालन हुने दिने छैन।
व्यक्तिगत स्वार्थ पूर्ति के लेल दादागिरी कायम करे के लेल कुछ नेता सब लाग के बसवरिया, धनकौल गाउँपालिका, गोरैता नगरपालिका, विष्णु गाउँपालिका, रामनगर गाउँपालिका और बलरा नगरपालिका 5 गो गांव के लेल सेवा केंद्र जे स्थापना होय के रहा बात रहे, उ कुछ नेता सबके व्यक्तिगत स्वार्थ पूर्ति के लेल एहि पांचों गांव के बीच सेंटर पड़े वाला जगह गोरैता के छोड़ के आ बलरा के बॉर्डर पर ले आके आ सेवा केंद्र कायम करावे के काम कलथिन। ओकरा विरोध में पांचों पालिका के जन समुदाय हम सब आंदोलित भेल छी और कोनो भी हिसाब से एहि पांचों पालिका के बीच सेंटर पड़े वाला गोरैता बाजार में हम सब सेवा केंद्र कायम करा के छोड़बै। कोनो भी आदमी षड्यंत्र क के जे बलरा ले गेल रहे ओकर षड्यंत्र हम सब कोनो भी हिसाब से कामयाब न हो देबै। अहाँ सब लोग के सहयोग से जब मंत्री परिषद के भादो 9 गते के दिन जब निर्णय बलरा में अलै, वही दिन से एहि पांचों गांव के जनता ओहि के ओकर विरोध में आंदोलित भेलै। ओकर फलस्वरूप काल हम सब सर्वदलीय रूप में वीरगंज में जाके संघीय गृह मंत्री के ज्ञापन पत्र देलियै जे हमरा सबके सेवा केंद्र गोरैता में कायम होय के चाही। कोनो व्यक्ति के निजी स्वार्थ के लेल बलरा के बॉर्डर पर जहां दिन दहाड़े पैसा लूटपाट करे छै ओहि जगह हम कोनो हालत में न जाब। हमरा सबके बीच सेंटर गोरैता पड़ैया। 4 नंबर निर्वाचन क्षेत्र के चुनाव के समय में भी निर्वाचन केंद्र गोरैता में रहे। हमरा सबके नॉमिनेशन भी गोरैता में देली, हमरा सबके काउंटिंग भी गोरैता में भेल और पांचों गांव के बीच गोरैता पड़े छै। एहि लेल जतेक सेवा केंद्र, चाहे मालपोत हो, चाहे इलाका प्रशासन हो, चाहे नापी कार्यालय हो, सब कार्यालय गोरैता में होय के चाही। ओकरा लेल हम सब
हम सब ज्ञापन पत्र देलियै, गृह मंत्री जी के सकारात्मक जवाब आयल है और आई हम सब हजारों के संख्या में ये पांचों गांव से लोग सब आई सीडीओ कार्यालय में, जिला प्रशासन में भी हमरा सबके संपूर्ण सेवा केंद्र गोरैता में होए के चाहिए। एहि लेल हम सब संयुक्त रूप में सब दल, सर्वदलीय रूप से सब नागरिक के तरफ से हम सब सीडीओ के आई ज्ञापन पत्र देलियै है। हमरा विश्वास है जे वहाँ के नागरिक के सेवा सुविधा के देख के, वहाँ के नागरिक के सहजता के देख के, वहाँ के नागरिक के उपयुक्त होए वाला स्थान के देख के संघ से उ निर्णय बदल क के गोरैता में सेवा केंद्र कायम करतै। अगर हमरा सबके आई जे 2 दिन के ज्ञापन के बाद भी सरकार अगर गोरैता में स्थापना न करतै तो हम सब आई टेलर है, एकर फिल्म बाकी है। पांचों गांव से हम सब लाखों के संख्या में आके जिला मलंगवा के ठप करबै, जाम करबै। ओहू से न होतै तो जिला भर मसाल जुलूस करबै। जब तक गोरैता में सेवा केंद्र, सब सेवा केंद्र एक गो इलाका प्रशासन न, मालपोत कार्यालय, नापी कार्यालय, इलाका प्रशासन कार्यालय लगायत जतेक सेवा केंद्र है, जब तक सब सेवा केंद्र गोरैता में कायम न होता है तब तक हमरा सबके आंदोलन जारी रहते। तब तक हम सब एकताबद्ध होके आंदोलन जारी रखबै। हम यही अहाँ सबके माध्यम से प्रशासन के भी कहे के चाहे छियै और नेपाल सरकार के भी कहे के चाहे छियै, अगर जनता के सेवा सुविधा के देख के अहाँ इलाका पर सेवा केंद्र स्थापना करे के चाहे छी तो गोरैता में स्थापना करू, कोनो व्यक्ति के लेल बलरा में न करू। न तो ओकर अगर बल जबरदस्ती रूप में बलरा सेवा केंद्र स्थापना करे के कोशिश करब तो इस सेवा केंद्र के विरोध में और गोरैता में स्थापना करावे के लेल वहाँ के नागरिक के शहीद न होए के पड़े, वहाँ के नागरिक के शहीद न होए के पड़े। एहि लेल सहज रूप में अपने सब वहाँ के जनता के मांग के स्वीकार करके और गोरैता में सेवा केंद्र कायम करू। और जे आदमी एक बीच सेंटर के विरोध में, पांचों गांव के उपयुक्त होए वाला जगह के विरोध में अगर अपन निजी स्वार्थ के लेल अपना दादागिरी कायम करे के लेल अगर पांचों गांव के जनता के दुख देवे के काम करे छै, ओकरा भी पांचों जनता गांव के जनता छोड़े वाला न है। सब जनता चिन्ह रहल है। आई पांचों गांव के जनता के तकलीफ है, पांचों गांव के जनता के असहज हो रहा है, लेकिन आई कतेक आदमी एहि जुलूस में, कोन कोन नेता एहि जुलूस में आयल सब लोग देखै छी। मुख में राम राम बगल में छुरा देखावे वाला के आबे वाला दिन में वहां के जनता ओकर सजाय देतै से कहै हम अपने सबके कहे के चाहे छी, सब लोग एकताबद्ध बन के रहू। हम सब एक रहबै तो गोरैता में सेवा केंद्र कायम करा के छोड़बै। ओकरा लेल हमरा सबके जोन मूल चुकावे के होतै, हम सब तैयार छी और हम सब लोग अपने सबके साथ छी। जुलूस करे के होई, मसाल जुलूस करे के होई, बंद करे के होई, ओहिमे हम सब अपने सबके अगाड़ी रहब और सेवा केंद्र कायम करा के छोड़ब। अगर 2-4 दिन में स्थानीय प्रशासन और सरकार अगर सेवा केंद्र के निर्णय गोरैता न कलकै तो फेर से हमरा सबके लाखों के संख्या में मलंगवा आबे के पड़तै। अपने सब तैयार रहब और हम सब ओकर नेतृत्व करबै आ सेवा केंद्र गोरैता में स्थापना कराइए के हम सब दम।